imagekhabar.com।
Banking कसुर तथा सजाय ऐन 2064मा आफ्नो बैंकमा पैसा नै नभएको अवस्थामा चेक लेखेर दिनु हुँदैन भन्ने उल्लेख छ। खातामा पर्याप्त पैसा नभएको जानी जानी चेक जारी गरेमा बैंकिङ कसुर मानी चेक काट्ने व्यक्तिलाई सजाय गर्ने व्यवस्था छ। त्यस्तो चेक जारी गर्नेलाई बिगो भराई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद सजाय हुन सक्छ। तर कानूनमा भएको व्यवस्था कार्यान्वयनमा सम्बन्धित निकायले उदासीनता देखाउने गरेको पीडितहरूको गुनासो छ। प्रहरीले चेक बाउन्सको मुद्दालाई प्राथमिकता नदिने गरेको उनीहरू बताउँछन्। कतिपय पीडितले त प्रहरीले नै चेक बाउन्सका अपराधीलाई भगाउने गरेको आरोप पनि लगाएका छन्।
दुःख दिनुभयो थुप्रोचोटि। हामीलाई सहयोग भन्ने कुरा चाहिँ अब उहाँहरूले गर्नु चाहेर नगर्नु भएको हो कि होइन, त्यतिकै बुझ पचाइदिनु भएको त्यो थाहा भएन हामीलाई। थुप्रोचोटि धाउँदा ओर्दा चाहिँ अब केही रेस्पोन्स नपाउँदा चाहिँ मलाई चाहिँ कहाँसम्म पनि लाग्छ भने चाहिँ कतै मिलोमतो छ जस्तो पनि लाग्छ है। उहाँहरूले अब यस्तो एमाउन्टको कुराहरू चेक बाउन्सको हो, उहाँहरूले वास्तवमा नगर्नु भएको जस्तो पनि लाग्छ। प्रायोरिटी दिनुपर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ, तर दिनुभएको छैन अहिलेसम्म।
पछिल्ला दिनमा विभिन्न संस्था र नागरिकले खातामा रकम नै नभएको चेक लेखिदिने गरेको घटना बढ्दै गएका छन्। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76मा महानगरीय प्रहरी परिसरमा मात्र चेक बाउन्स सम्बन्धी 1050वटा उजुरी परेको छ। यीमध्ये काठमाडौँमा 1200, ललितपुरमा 1111 र भक्तपुरमा 39वटा उजुरी परेका छन्। यी सबै उप कारवाही अघि बढाएको महानगरीय प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक श्यामलाल गेवाली बताउनुहुन्छ।
रितपूर्वकको जाहेरी नदिएर प्रहरीले बोलाएर र छलफल गराइदियोस् भन्ने चाहना राख्नेहरूको मुद्दाहरू त हामी अगाडि बढाएको अवस्था छैन। त्यो बाहेकको जुन चाहिँ उहाँहरू साँच्चै नै पीडित भएर दर्ता गर्न आउनुभएको छ र कारवाहीमा जान चाहनुहुनेछ, हामीले चाहिँ कारवाही गरेका छौँ। अब मानिसहरू पक्राउ नपर्न सक्छन् तत्काल। यो फेरि लेनदेन प्रकृतिको हो, रातैमा गएर तत्कालै चाहिँ उसलाई पक्रेर ल्याउने त्यस्तो चाहिँ गरिरहनु पर्ने खालको केस होइन। यो केस भइदियो भए ऊ पक्राउ परेन भने पनि अनुसन्धान गरेर 6 महिनाभित्र त हामीले अदालत पुर्याउनै पर्छ। अदालत गएपछि त मुद्दा त अगाडि बढेकै स्थिति भयो नि, उसले त फेस गर्नै पर्छ। कति दिन भाग्छ, उसलाई त झन् डबल सजाय हो। भागेको फरार भएको बेलाको पनि सजाय नै हो, मान्छे लुकेर बस्ने पनि, पछि त उसले कानुनलाई फेस गर्नै पर्छ। त्यस कारणले मुद्दा दर्ता हुनु भनेको त्यसलाई कारवाही नै हो।
उजुरी लिन प्रहरी सक्रिय भए पनि कारवाही प्रक्रियामा भने उदासीन हुने गरेको पीडितको गुनासो छ। कानून बमोजिम चेक बाउन्स भएको मितिले 6 महिनाभित्र उजुरी गरिसक्नुपर्छ। केही पीडितहरूमा भने उजुरी दिन 3 पटक चेक बाउन्स भएको हुनुपर्छ भन्ने भ्रम रहेको छ। प्रवक्ता गेवालीका अनुसार पहिलो पटक चेक बाउन्स हुने बित्तिकै उजुरी गर्न सकिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन योगेश लामाका साथ दीपक श्रेष्ठ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow